नमस्ते सबैजनालाई। सारांश लेख्ने सबैभन्दा सजिलो तरिका म यो भिडियोमा सिकाउने छु र यो सारांश कसरी लेख्ने म यो क्लास 12 को ओल्ड is गोल्डबाट एउटा क्वेसन लिएको छु र यसको आधारमा तपाईहरुलाई सिकाउने छु सारांश लेख्ने सबैभन्दा सजिलो तरिका। सबैभन्दा पहिले तपाईहरुले यसमा के लेखेको छ भने दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। यो चारवटा बुँदा टिपोट गर्नुहुन्छ भने 2 मार्क दिन्छ, त्यसपछि सारांश लेख्नुहुन्छ भने 3 मार्क दिन्छ, जम्मा 5 मार्कको सोध्छ एक्जाममा। अनि त्यसपछि तपाईहरुलाई थाहा छ यसमा जतिवटा वर्ड हुन्छ त्यसको एक तिहाई लेख्नुपर्छ। एक तिहाई भनेको जतिवटा वर्ड छ, जम्मा मानौ यसमा कतिवटा वर्ड छ, सबैभन्दा पहिले तपाईहरुले यो लाइनमा गर्नुहोला, त्यसपछि यो लाइनमा गर्नुहोला, 1 2 3 4 5 6 7 8, यसमा 8वटा आयो। अनि त्यसपछि तपाईहरुले यो लाइनमा गर्नुहोला, 1 2 3 4 5 6 7 8 9 10 11वटा आयो। अनि त्यसपछि यसमा तपाईहरुले इन्टु गर्नुहोस्, त्यसमा कतिवटा आयो, 88वटा हैन। 88वटामा तपाईले 3 ले भाग गर्नुहोस्, त्यसलाई एक तिहाई भन्छ। अनि त्यसमा 3 ले भाग गर्नुभयो भने लगभग तपाईको 30 आउँछ हैन। अब 30वटा शब्दको तपाईले सारांश लेख्नुपर्ने हुन्छ। यो तपाईलाई थाहा भयो भने हैन, त्यसपछि तपाईले एकचोटि यसलाई पढ्नु होला हैन, यो राम्रोसित तपाईले एकचोटि पढ्नु होला। बुँदा टिपोट कसरी गर्ने हैन, सबैभन्दा पहिले तपाईले सुरुको बुँदालाई टिपोट गर्ने हैन, यहाँदेखि लिएर यहाँसम्म तपाईले गर्नु होला। यो तपाईको बुँदा यो लामो हुन्छ भने तपाईले यहाँसम्म गर्नु होला, त्यसपछि यो विशिष्ट रहेको छ यहाँदेखि गर्दा हुन्छ। अनि त्यसपछि अर्को तपाईले लास्टको गर्नु होला हैन, यहाँदेखि म यहाँदेखि गरेको छु। सबै देशलाई यसका माध्यमबाट आफ्नो अब के छ त्यो मलाई थाहा छैन, तर म लास्टको एउटा लिएको छु। अनि त्यसपछि बिचको हैन, बिचको एउटा अर्को बुँदा भनेको यो सानो छ, यहाँदेखि यहाँसम्म मात्रै छ भने यहाँ म लिइसकेको छु एउटा बुँदा हैन। अनि त्यसपछि म एउटा अरू लिनुपर्छ चारवटा बुँदा हैन। अनि त्यसपछि म यहाँदेखि लिँदैछु, अनि कहाँ हाम्रो सजिलो छ त्यो म हेर्दैछु अहिले। त्यसपछि म यहाँ लिँदैछु हैन। अनि त्यसपछि म यहाँ हैन, यहाँ सबै लेखेको छ, यो सबैदेखि लेख्दैछु यहाँ हैन, यहाँदेखि लिएर म यहाँसम्म एउटा अर्को बुँदा लिन्छु हैन। जम्मा चारवटा बुँदा भइसक्यो। अब यसलाई कसरी टिपोट गर्ने हैन, अब यसलाई नै तपाईले बुँदा टिपोट यहाँ लेख्नु होला। इक्जाममा आयो भने तपाईले यहाँ यसरी प्रश्न हैन, प्रश्न नम्बर 11 हैन, त्यसपछि उत्तर, त्यसपछि यहाँ बुँदा टिपोट लेख्नुहोस्, त्यसपछि हैन कमा क लेख्नुहोस्। यो कमा लेखिसकेपछि म यहाँ सेम लेखेको छु, यो विशिष्ट यो रहेको छ को सट्टामा तपाईले रहनु लेख्नु होला, किनभने यो असमापिका क्रिया प्रयोग गर्नुपर्छ यो बुँदा टिपोट गर्ने बेलामा। अनि त्यसपछि म यहाँ लेखेको छु विकासको मुख्य आधार आर्थिक समृद्धि हो हैन, होलाई म हुनु बनाएको छु, यो मात्रै हुनु, यहाँ हुनु तपाईले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि ग हैन, अनि गमा म तपाईले सुरुदेखि नै टिप्नु होला हैन, त्यसपछि तपाईले सारांश लेख्न सजिलो हुन्छ। अनि म यहाँ सबै अनि यो गरिरहेको हैन, गरिरहेका छन् यो लेखेको छु यहाँ। यसमा हाम्रो असमापिका क्रिया हुन्छ भने असमापिका क्रिया भनेको गरिनु हुन्छ, गरिरहेको के छ, गरिरहेका छन् छ भने यसको के हुन्छ, गरिनु हुन्छ, म यहाँ गरिनु दिएको छु। अनि त्यसपछि म लास्टको हैन, चारमा के हुन्छ, लास्टको यहाँदेखि यहाँ त सेम लेखेको छु, तर यहाँ के हुन्छ दिएको छ भने म दिनु लेखेको छु यहाँ हैन, यो दिनु लेखेको छु। अनि त्यसपछि तपाईले लास्टमा पूर्णविराम, सबैमा कमा कमा दिनु होला, लास्टमा पूर्णविराम। त्यसपछि यहाँ तपाईले सारांश लेख्नु होला हैन, यहाँ लेख्दा पनि हुन्छ सारांश, यो सारांश यहाँ लेख्दा पनि हुन्छ। त्यसपछि तपाईले शीर्षक लेख्नु होला हैन, अब यो सारांशको यो अनुच्छेदको शीर्षक कुन हो तपाईले आफैले चुज गर्नुपर्छ हैन। अब म यहाँ सहकारी संस्था लेखेको छु, पछि म यो जति चारवटा बुँदा छ हैन यसलाई नै म यहाँ लेखेको छु। सहकारीको उपादेयता समाजका हरेक क्षेत्रमा विशिष्ट रहेको छ, यहाँबाट म सेम लेखेको छु, हो यहाँ क्षेत्रमा विशिष्ट रहेको छ यहाँ लेखेको छु। त्यसपछि म यहाँ लेखेको छु हैन, अनि विकासको मुख्य आधार आर्थिक समृद्धि हो, यहाँ सेम छ, विकासको मुख्य आधार आर्थिक समृद्धि हो। अनि त्यसपछि म यो थर्डमा लेखेको छु हैन, सबै देशले सहकारीको यो यहाँ सबै लेखेको छु, यहाँदेखि यहाँ म गरिरहेका छन् म सेम लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो सेम लेखेको छु। त्यसपछि यो लास्टको हैन, अनि यहाँदेखि लिएर यहाँसम्म सेम लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो सेम लेखेको छु। अनि त्यसपछि तपाईँले छुटाउनु नपर्ने कुरा भनेको यो अनुच्छेद शब्द सङ्ख्या, अनुच्छेद शब्द सङ्ख्या कतिवटा थियो, 88वटा थियो भने 88वटा लेख्नु होला। त्यसपछि हुनुपर्ने शब्द सङ्ख्या, हुनुपर्ने कति हुनुपर्ने 30वटा, म यहाँ 30 लेखेको छु। त्यसपछि सारांश शब्द, यो सारांशमा कतिवटा भएको छ हैन, यो यसमा कतिवटा भएको छ भने तपाईँले यहाँ गर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 हैन, यसलाई पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले 8 5 40, 40वटा भयो हैन, यसलाई अनि 40वटा भयो हैन। अनि यसमा हाम्रो कति 5वटा मात्रै छ हैन, 1 2 3 4 5 35वटा भयो हैन। तपाईँले 30 प्लस माइनस 5 गरेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ।